नेपाली चलचित्रकी नायिका भूमा सापकोटाज्यूलाई यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यही काँचुलीको प्रमोसनमा व्यस्त छु अलिकति।
काँचुलीको प्रमोसनमा व्यस्त हुनुहुन्छ। कतिवटा चलचित्र खेलिसक्नुभयो अहिलेसम्म?
मैले 3वटा चलचित्र खेलेँ, तर अहिले चाहिँ हलमा लाग्ने चाहिँ काँचुली लाग्दैछ।
तपाईँले खेलेको पहिलो चलचित्र हलमा लाग्ने चलचित्र चाहिँ काँचुली हो।
हजुर।
तपाईँको स्वर आवाज सुन्दा चाहिँ अलि नेपालीभन्दा अलि फरक फरक सुनिन्छ टोन चाहिँ।
हजुर, के हो भने पहिला म जन्मिँदा पनि इन्डिया जन्मेको, पछि मेरो बागलुङ, पहिलाको बागलुङ, अहिले बुटवल।
तपाईँ एक्चुअल घर चाहिँ कहाँ? बागलुङ बुटवल जस्तो त लाग्दैन नि।
हजुर, जन्मिँदाखेरि म इन्डिया जन्मेँ। इन्डिया जन्मेपछि हामी 6-7 वर्ष इन्डिया बस्यो सानो हुँदाखेरि।
हजुर।
त्यसपछि फेरि आएर नेपालमा पढाइ सकाएपछि फेरि पनि कामको लागि इन्डिया नै गएको भएर।
सानैमा जानुभयो इन्डिया?
हजुर, जन्मेकै इन्डियामा हो।
जन्मेको इन्डियामा।
हजुर।
र कलाकारिता क्षेत्रमा इन्डियाबाटै स्टार्टिङ गर्नुभयो कि नेपालबाट?
होइन, नेपालमा आइसकेपछि चाहिँ स्टार्ट गरेको।
कहिलेदेखि कलाकारिता क्षेत्रमा कहिलेदेखि सम्झना छ?
धेरै धेरै भएको छैन, 3-4 वर्ष।
हजुर। के चाहिँ कुराले यो कलाकारिता क्षेत्रमा नायिका बन्ने रहर लाग्यो त?
रहर भन्दा पनि एउटा मेरो एउटा के छ भने पैसा कमाउने मान्छे सबैले गरेको काम हो। पैसा कमाउने घर फ्यामिली सबैको हुन्छ, नर्मल काम सबैले गरिरहेको हुन्छ। एउटा यस्तो काम गरौँ कि मरेर जाँदाखेरि पनि अरूले पनि याद गरोस्, म मरेर गए पनि मलाई त यदि एउटा कलाकार बन्यो भने त पछिसम्म पनि दर्शकहरूले हेर्नुहुन्छ होला, त्यही सोचेर म लागेको हो कलाकार चाहिँ।
कलाकारिता चाहिँ कहाँ सिक्नुभयो होला?
मैले पुष्कर लामा सरको स्टुडियोमा, बृहस्पति स्टुडियो थियो यहाँ बागबजारमा, उहाँकोमै सिकेको एक्टिङ।
ए हजुर हजुर। ए एक्टिङ त्यहाँ कसले सिकाउनुहुन्थ्यो?
के भन्छन्, उहाँले नै सिकाउनुहुन्थ्यो।
पुष्कर सरले एक्टिङ सिकाउनुहुन्थ्यो।
हजुर हजुर
र यो काँचुली चलचित्र कस्तो किसिमको चलचित्र हो? तपाईँ जुन अहिले खेलेको जुन रिलिज हुँदैछ 24 गतेबाट,
हजुर, एकजना लेडिजको रियल लाइफमा घटेको घटनालाई शङ्कर अधिकारी घायलले उहाँले लेखेर अनि ल्याएको चलचित्र, 20 वर्ष अगाडिको रियल स्टोरी हो यो चलचित्र चाहिँ।
र तपाईँले थुप्रै चलचित्रमा अभिनय गरिसक्नु भएको छ र तपाईँको चलचित्र 24 गतेबाट लाग्दै पनि छ।
हजुर
भनेपछि तपाईँसँग नायिकाको रूपमा तपाईँले धेरै अनुभव बटुलिसक्नु भएको छ।
हजुर, अहिले चाहिँ अलिकति, पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ अलिकति थाहा हुँदै हुँदै गयो।
कस्तो लाग्यो चलचित्र क्षेत्रमा नायिका हुँदाखेरि कस्तो चाहिँ हुँदो रहेछ, चाहिँ के अनुभव गर्नुभयो तपाईँले?
गाह्रो, एकदमै गाह्रो छ अनि रमाइलो पनि छ। के हुन्छ भने कुनै पनि काम, गाह्रो काम गरिसक्दाखेरि चाहिँ रमाइलो फिल हुन्छ, गाह्रो गर्न चाहिँ अभियसली गाह्रो छ।
रमाइलो भनेको कस्तो किसिमको रमाइलो?
प्राउड फिल, एउटा मैले गरेँ, मैले गर्न सक्दो रहेछु भन्ने चाहिँ भएको छ।
आत्मसन्तुष्टि।
हजुर हजुर,
र गाह्रो भनेको कस्तो हो?
गाह्रो भनेको अब मैले चाहिँ पहिला सुरुमा चाहिँ क्यामेरा फेस गर्न गाह्रो, एक्टिङहरू, डाइलगहरू बोल्न गाह्रो, सबै कुरा गाह्रो हुन्थ्यो। सरहरूले मलाई हप्काउनु पनि हुन्थ्यो, मन दुख्थ्यो, त्यो पनि एकदम गाह्रो पक्ष थियो मेरो लागि चाहिँ। अब चाहिँ बिस्तारै बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ काम गर्नुपर्छ मेरै लागि, सबैले यदि कसैले नराम्रो शब्द बोले भए पनि मेरो लागि बोलेको भन्ने चाहिँ लाग्छ। अनि अहिले चाहिँ अलिकति सिकेँ जस्तो लाग्छ कि पहिलाभन्दा।
केही सिक्नु पनि भयो, केही अनुभव बटुल्नु भयो, नसिकेको कुराहरू थाहा पनि पाउनुभयो।
हजुर हजुर,
र तपाईँ छोरी मान्छे, नेपाली समाजमा चाहिँ छोरी मान्छेलाई कलाकारिता फिल्डमा त्यति सहज छैन भन्छन्। तपाईँकोमा के चाहिँ घट्यो त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अहिलेको नेपाली समाज अलिकति विस्तार भइरहेछ, त्यो सोचाइ अलिकति कम छ। र मेरो फ्यामिली भनेको म एकदम शिक्षित फ्यामिलीबाट हो। मेरो परिवारमा मलाई सपोर्ट छ। मेरो समाजमा जहाँ बस्छु समाजले पनि मलाई त्यस्तो नराम्रो भनेकै छैन, नराम्रो मैले सुनेको छैन। अनि यस्तो लाग्छ कि पहिला जस्तो छैन अहिले, गर्नुपर्छ, कामै त हो, काम गरे हो। हजुर, यस्तो लाग्छ मलाई।
नायिका हुनुभयो, कस्तो नायिका बनेर तपाईँ नायिका मात्रै कलाकारिता क्षेत्रमा मात्रै निर्भर हो कि तपाईँको अरू पनि पेसा गर्नुहुन्छ?
मेरो आफ्नो बिजनेस छ, बुटिक।
बिजनेस के बिजनेस होला? बुटिक छ।
हजुर,
यो कलाकारिता क्षेत्रमा मात्रै लागेर जीवनयापन चाहिँ कतिको सहज होला?
हजुर, छ, अलिकति गाह्रो छ, अलिकति स्टार्टिङ पोइन्टमा चाहिँ अलिकति गाह्रै छ। पछि पछि अब एकदमै एकदम चलेपछि चाहिँ सजिलो होला, जुन चल्नु भएको छ उहाँलाई थाहा होला त्यो चाहिँ। अहिले मेरो ठाउँमा बसेर मैले बोल्नु पर्दाखेरि चाहिँ अलिकति गाह्रो छ। त्यसको लागि मात्रै चाहिँ जीवन जाँदैन, चलचित्रबाट आएको पैसाले म बाँच्छु भनेर चाहिँ अलिकति गाह्रो छ।
सुरुका सङ्घर्षका दिनहरूमा गाह्रो छ, सफल भएपछि चाहिँ सजिलो छ।
अफकोर्स सफल भएपछि चाहिँ सायद भएको छैन।
सफल भएपछि को योजनाहरू होला नि, जस्तै सफल भएपछि म नायिकामा चलिसकेपछि मैले यति पारिश्रमिक लिन्छु, उति पारिश्रमिक लिन्छु भन्ने के त्यस्तो केही छ तपाईँको?
त्यस्तो भन्दा पनि यसो नेपाली मार्केट, फिल्म इन्डस्ट्रीको मार्केट हेरेर मार्केटमा अब यदि फिल्म इन्डस्ट्री फिल्महरू चलिरहेको छ, एकदमै चलिरहेको छ भन्दा छ भने त्यो टाइममा मैले आफ्नो रेट हाई गर्दा पनि केही फरक पर्दैन। यदि फिल्म चलेको छैन भने प्रड्युसरले मार्ने कुरो पनि भएन। मैले आफूले गरेको पारिश्रमिक त लिनु पर्यो, तर सुहाउँदो ल्याउनु पर्यो। आफ्नो
कतिसम्म पुर्याउने विचार छ?
पुऱ्याउने कतिसम्म विचार छ भन्दा पनि कहाँसम्म जान्छ यो इन्डस्ट्रीको मार्केट कहाँसम्म फैलिन्छ त्यही हिसाबले लिने।
र हामी चलचित्र काँचुलीकै सन्दर्भमा छौँ।
हजुर
काँचुली चलचित्र 24 गतेबाट लाग्दैछ, यही 24 गतेबाट लाग्दैछ।
हजुर हजुर हजुर।
दर्शकवृन्दलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने जानु होला, प्लिज हेरिदिनु होला मेरो फिल्म, अनि कमी कमजोरीहरू भनिदिनु होला। तपाईँहरूले नभनेको जस्तो थाहा हुनु मलाई होइन, मलाई सबै जति पनि माया गर्ने मान्छे हुनुहुन्छ, दर्शक हुनुहुन्छ, मलाई भनिदिनु होला, प्लिज गएर एकचोटि हेरिदिनु होला। रियल स्टोरी हो, एकदम राम्रो छ फिल्म।
के के छ, कस्तो कस्तो छ भनिदिन मिल्छ एकचोटि?
अहिलेको नेपाली समाजमा वैदेशिक रोजगारमा गएका पुरुषहरूको दुःख उनीहरूले विदेशमा त दुःख गर्छ, नेपाली समाजमा पनि के कति विकृतिहरू छ के उनीहरूको फ्यामिलीमा जति विकृति छ त्यो पनि मुभीमा समेटिएको छ। एउटा लेडिजले आफ्नो हस्बेन्डको लागि कतिसम्म सङ्घर्ष गर्छ, हस्बेन्डको लागि के केसम्म बन्न सक्छ भनेर पनि मुभीमा देखाइएको छ। अरू चाहिँ सबै हलमा गएर हेर्नु होला प्लिज।
समग्रमा चलचित्र राम्रो बनेको छ।
हजुर, एकदमै एकदमै राम्रो भएको।
र तपाईँका खेलेका चलचित्रहरू योभन्दा अगाडिका चलचित्र चाहिँ कुन कुन हो?
मेरो चाहिँ एउटा पहिला गुड फ्रेन्ड भन्ने एउटा चलचित्र अहिले चाहिँ मार्केटमा आएको छैन, तर गराएको थिएँ पहिला गुड फ्रेन्ड। अनि पछि राजन सरकै सत्यम शिवम सुन्दरमा चाहिँ अलि सकेको छैन, त्यो दुइटा चाहिँ गराएको थिएँ पहिला।
र नयाँ नयाँ कलाकारहरूसँग पैसा लिएर अनि फिल्म खेलाउँछन् भन्ने चाहिँ बजारमा सुनिन्छ, के तपाईँमा नि त्यस्तै घट्या हो?
होइन, मलाई चाहिँ म प्रड्युसर चाहिँ होइन है, म कलाकार हो एउटा कुरा चाहिँ।
र काँचुली मुभी सुटिङ गर्दाको अनुभव एकचोटि सुनाउनु मिल्छ हामीलाई?
हजुर, म काँचुली फिल्मको स्टार्टिङदेखि लास्ट पोइन्टसम्म एकदमै एकदम रमाइलो गऱ्यो। हाम्रो टिम एकदम हाँसेर एकदमै कुनै दिन पनि त्यस्तो दुःखको अनुभव भएन। अलिकति मुस्किल त अभियसली हुन्छ, किनभने मैले काम गर्दा चाहिँ मुस्किल भयो होइन, उहाँले सिकाउनु भयो मलाई, मैले त्यही डाइरेक्सनमा हिँडेर अलिकति भएको हो अहिले चाहिँ।
र चलचित्र सुरुदेखि अन्त्यसम्ममा कुनै दुःखद क्षण अथवा कुनै सम्झना लायक सुखद क्षण?
हजुर, सुखसेन एभ्री डे सुखसेन थियो। दुःखसेन चाहिँ त्यही एउटा भिलेनहरूले मलाई 5-6 जना भिलेनहरूले मलाई भगाउँदाखेरि चाहिँ टेक खाएर 10 चोटि भाग्नु पऱ्यो कि, एकदम एकदम लामो बाटो, त्यो पनि ठुल्ठुलो ढुङ्गाहरू क्या, ढुङ्गामा घाउ कति घाउ लागेको थियो कि खुट्टामा, अनि त्यो चाहिँ अलिकति दुःख थियो, त्यो पनि अनुभव हो।
अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु, जानु होला प्लिज, हेरिदिनु होला मेरो फिल्म एकदम राम्रो छ। नेपाली कथावस्तु, नेपाली समाजको रियल कथावस्तु समेटिएको फिल्म हो, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, यति भन्न चाहन्छु।
तपाईँको व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो निम्तोलाई स्वीकार गरेर जुन समय प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।